बोल्दै गर्दा आँसु झारिरहेछौ, म आफैलाई भक्कानो छुटिरहेछ, बोल्ने ती शब्द आइरहेको छैनन्। के भनौँ तिमीलाई, के भनेर सम्झाउँ, यसरी हरेस नखाऊ त्यसरी हरेस नखाऊ भन्ने ती शब्दै भेटाइरहेको छैन। यो 17-18 वर्षको उमेरमा यस्तो पीडाहरू वेदनाहरू सुनाइरहँदा आफू 2-4 वर्ष मात्रै बाँच्न पाए पनि हुन्थ्यो भनेर त्यो आश खोजिरहँदा, नानुले यो पीडा सुनाइरहँदा दिदी त आफै भक्कानिरहनु भएको छ, उहाँको आफ्नै बहिनी। आज जो उहाँलाई सहयोग गर्छु भनेर यहाँनिर फ्रेममा बस्नु भएको छ, झाँक्री बाका आँखाबाट आँसु रसाइरहेछन्। पक्कै पनि दर्शकबिन, तपाईँले यो हातमा पैसा देखिरहनु भएको छ, 1050 रुपियाँ छ। यहाँनिर हामीले अन्तर्वार्ता गरिरहँदा हेरिरहनु भएको थियो दाइले, नानीका पीडा सुनिसकेपछि त्यो मन उहाँको पनि भक्कानियो र सहयोग गर्छु भनेर मेरो हातमा पैसा थपाउनु भएको छ।
र आज दुई महिना भयो लगभग मसँग बसेको, सिआर गरेको त 18-19 महिना भयो होइन। र जसरी हुन्छ कल्पनाले नयाँ जिन्दगी पाएँ होइन। अझै पनि फेर्नै नसके पनि 1-2 वर्ष बहिनीको मुख हेर्न पाएँ होइन, म यही खुसी छु।
कसैले सहयोग गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। यताबाट अर्को दाइ आउनु भएको छ, हजुरको शुभ नाम भनिदिनुहोस् न दाइ। विकेश श्रेष्ठ है, उहाँले 100 रुपियाँ सहयोग गर्नुभयो। पक्कै पनि यो 100 रुपियाँ ठुलो रकम त होइन होला, तर पनि उहाँको त्यो मन ठुलो हो। म पनि नानीलाई सहयोग गर्छु भन्ने कुराहरू गरेर यो 100 रुपियाँ दिनुभएको छ। अर्को दाइ हुनुहुन्छ यताबाट, हजुरको शुभ नाम भनिदिनुहोस् दाइ। गोविन्द है, गोविन्द दाइले पनि 100 रुपियाँ सहयोग गर्नुभएको छ। पक्कै पनि अरू कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि सहयोग गर्नुहोस्। तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, यो नानीको पीडा तपाईँहरूले नबुझेपछि, हामीले नबुझेपछि कसले बुझिदिन्छ र? पक्कै पनि उहाँबाट फेरि दिदीले दिनुभएको छ 1100 रुपियाँ दिनुभएको छ।
नाम ए राम वाइबा, रामबहादुर वाइबा 1100।
पक्कै पनि रामबहादुर वाइबाको उहाँको परिवारबाट 1100 रुपियाँ सहयोग जुटाउनु भएको छ। पक्कै पनि यो सहयोग जुटिरहँदा नानुको ओठमा अलिकति खुसी छाएको छ। नानु दिदी दुवैजनाले पैसा लिइदिनु होला, सरिक भइदिनु होला होइन, सहयोग गर्दै हुनुहुन्छ। पक्कै पनि यो सराहनीय कामको लागि म विशेष गरी झाँक्री बुवालाई सल्युट गर्न चाहन्छु। साँच्चीकै आज नखुलेको आकाश खुलेर आएको छ। दर्शकबिन, केही दिन अगाडि मात्रै तपाईँले एउटा भिडियो देख्नुभएको थियो होला, दुईवटै किडनी फेल बहिनी जसलाई घरबेटीले घर भाडा तिर्न सकेनन् भनेर घरबाट निकालेका थिए र हामी त्यही समयमा गइसकेपछि मोडर्न अनलाइन टिभीका सञ्चालक सम्पत्ति लामाले रु 2500 रुपियाँ दिएर घरबेटीलाई त्यहाँबाट निकालेर उहाँको सामान निकाल्न लगाउनु भएको थियो र त्यसको भोलिपल्ट फेरि डोटीकी अनिता थापाले 5000 उहाँलाई सहयोग गर्नुभएको थियो। त्यो हाम्रो सहयोगी हातहरू धेरै जुटिरहनु भएको थियो। आज विशेष गरी अझ धेरै सहयोगी हातहरू जुट्नु भएको छ। यति बेला हामी बौद्धमा आइपुगेका छौँ। यहाँनिर तपाईँले फ्रेममा देखिरहनु भएको छ बनझाँक्री बा हुनुहुन्छ। तपाईँले धेरै उहाँका भिडियो पनि देख्नुभएको थियो होला। उहाँले औषधि उपचार गरेका भिडियो पनि हामीले हाम्रै च्यानलमा अपलोड गरेका थियौँ र उहाँले बेला बेलामा हामीलाई बोलाएर धेरै मान्छेहरूलाई सहयोग पनि गर्नुभएको थियो। र आज फेरि पनि जो पीडित नानी हुनुहुन्छ, दुईवटै मृगौला फेल भएका छन्, उनी नानीलाई 15,500 रुपैयाँ म सहयोग गर्छु भन्ने कुराहरू गर्नुभएको छ र उहाँको स्थानीय नजिकै रहनुभएका अन्य विभिन्न दाई दिदी सबैले आज सहयोग जुटाउनु भएको छ अरे, सबैले सहयोग गर्छु भन्ने कुराहरू गर्नुभएको छ। नानीलाई आज केही औषधि उपचार, केही दिनका लागि डायलासिस गर्ने बेलामा त्यो औषधि किन्न थप पैसा सहयोग होस् भनेर सबैले जुटाइरहनु भएको छ। पक्कै पनि त्यो सहयोगी मनहरूलाई, त्यो सराहनीय कामलाई म हृदयदेखि नै सलाम गर्न चाहन्छु। विशेष गरी झाँक्री बा अनि जो नानी हुनुहुन्छ पीडित बिचैमा बसिरहनु भएको छ, अनि त्यसै गरी नानीको दिदी नै हुनुहुन्छ, उता साइडमा बस्नु भएको छ। दिदी धेरै रुनु भएको थियो। घरकी कान्छी बहिनीलाई यस्तो रोग लाग्दा कसको पो आँसु झर्दैन र जो कोहीको पनि आँसु झर्छ, अझ झन् पराई मान्छेको त आँसु झर्छ, भर्खरै चिनेको मान्छेको त आँसु झर्छ भनेपछि आफ्नै दिदीको आँसु नझर्ने त त्यो कल्पना गर्ने कुरा पनि होइन। पक्कै पनि ती आँसु के का लागि झरेका थिए भन्दा बहिनीको उपचार गर्न पाऊँ भनेर झरिरहेका थिए। आज त्यो आँसुमा, त्यो चोट लागेको घाउमा अलिकति भए पनि मलम लागोस् भनेर यो भिडियो निर्माण गर्दैछौँ र उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। सर्वप्रथम तिनैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
सुरुमा म दिदीसँग जोड्न चाहन्छु, बहिनीलाई यस्तो रोग लागेको छ दिदी होइन, केही दिन अगाडि 5000 सहयोग आयो अनि मोडर्न अनलाइन टिभीका सञ्चालकले 2500 रुपियाँ सहयोग गरेर तपाईँको घर भाडा तिरिदिनु भयो र त्यहाँबाट तपाईँले सामान निकाल्न पाउनुभयो। अहिले हिजो हिम्मत हारिरहनु भएको थियो, अहिले के सोचिरहनु भएको छ, कस्तो लागिरहेछ अहिले?
कस्तो लागिरहेछ भने होइन, अब योभन्दा अगाडि चाहिँ अब मैले चाहिँ कसरी अब बिरामी बचाउने र बिरामीलाई मैले कहाँबाट खर्च जुटाएर हस्पिटल लाने, डायलिसिस गर्ने होला भन्नेमा थिएँ होइन। अब हिजो मात्रै उसको डायलिसिस भयो, एकदम ब्लडको चिन्ता थियो मलाई, पैसा भयो ब्लड हुँदैन, ब्लड भए पैसा हुँदैन होइन। बिरामी बचाउन धेरै गाह्रो। जति मैले जति सहेको पीडा मैले सहिरहेको छु होइन, आज अब सहयोगी हात थापिँदै होइन, सानो मेरो ढुकुरको जत्रो छाती ठुलो फुलाउँदै नाङ्गलो जत्रो बनाएर आज यहाँसम्म आइपुगेको छु होइन। हजुरहरूको धेर थोर सहयोगले होइन मेरो बहिनीको कल्पनाको जिन्दगी नयाँ जिन्दगी पाइन्छ भन्ने होइन।
एकदमै पनि बोलिरहनु भएको छ, भक्कानिरहनु भएको छ। आज विशेष गरी अर्का मोडर्न टिभीका सञ्चालक सङ्गीत सागर सरले झाँक्रीबासँग अनुरोध गर्नुभयो र यहाँका स्थानीयहरूसँग अनुरोध गरेर उहाँको पहलमा आज सहयोग जुट्दैछ। पक्कै पनि नानु अलिकति आश पलाएको छ कि छैन? अब चाहिँ मलाई केही हुन्छ है, सन्चो हुन्छ, म हिजो जस्तै फेरि पढ्न थाल्छु, अब चाहिँ जिन्दगीभर म बाँच्छु है, मेरो काल नआउन्जेल भन्ने लाग्छ कि लाग्दैन? अब यो रोगले चाहिँ मलाई केही हुँदैन, यो रोग चाहिँ पचाउन सक्छु भन्ने त्यो आश पलाएको छ कि छैन मनमा?
हिजो म जुन अवस्थामा थिएँ नि होइन, अब हिजो पहिला त होइन, योभन्दा अगाडि त आर्थिक अवस्था पनि कमै थियो, कमजोर थियो होइन। अब उपचारको लागि पनि समस्या थियो होइन। आज चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ आज चाहिँ मेरो लागि होइन, उहाँहरूले जति सक्नुभएको, आफूले सक्नुभएको सहयोग गरिदिनु भएको छ होइन। हिजोको भन्दा चाहिँ जे होस् अलि धेरै बाँच्छु भन्ने आशा चाहिँ म भित्र चाहिँ आज चाहिँ त्यस्तो फिल भइरहेको छ मलाई। हजुर।
झाँक्री बुवा आज सहयोग गर्दै हुनुहुन्छ रु 15,500 रुपैयाँ होइन?
हजुर
मोडर्न टिभीका सञ्चालकले तपाईँसँग पहल गर्नुभयो र तपाईँले हिजोका दिनमा पनि धेरै मान्छेहरूलाई सहयोग गर्नुभएको थियो, आज उहाँहरूलाई सहयोग गर्दै हुनुहुन्छ।
हजुर।
यस्तो सहयोग गर्न पाउँदा र यस्तो पीडाहरू सुन्दा के सोच्नुहुन्छ मनमा, ती के कुराहरू खेल्छन् होला?
अब यस्तो मैले भनौँ न, धेरै जसो प्रायः जस्तो मैले अब भनौँ न यस्तै दुःखमा पीडामा होइन असहायमा परेकोहरूलाई धेरै ठाउँमै मैले यसरी सहयोग गर्दै होइन आइराखेको छ। अब जस्तै भनौँ न, हिजो चाहिँ उहाँले 81 मेरो साथीले भनौँ न, उहाँ मोडर्न टिभीका साथीले चाहिँ त्यो उसमा भिडियोमा अपलोड नगरेकै भनौँ न क्यामेरामै उहाँले देखाउनु भयो मलाई। देखाइसकेपछि उहाँ नानी रुनु भएको रहेछ। अनि मलाई हृदयदेखि मलाई पनि चित्त दुख्यो। भर्खरको अब 15 के अरे 16-17 वर्षको नानीले ठिक छ, अब मैले 10-15 हजार सहयोग गरेर यति भनौँ न यो मिडिया मार्फत मैले सहयोग गरेर अरू पनि साथीहरूले यो भिडियो हेरिराख्नुभएका बुबा आमा, दिदीबहिनी, दाजुभाइ, इष्टमित्रहरूले, विदेशमा छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले, बुबा आमाहरूले यो नानीलाई बचाउनुको लागि चाहिँ केही सहयोग मिल्छ कि भनेर म मार्फत चाहिँ अहिले 15,500 रुपियाँ चाहिँ म दिन्छु भनेर चाहिँ उहाँलाई जम्मा गरेर राखेको छु म।
खास यस्तो कुरा सुनिसकेपछि जो कोहीलाई पीडा हुन्छ, जो कोहीलाई रुन मन लाग्छ। हिजो जब नानीको त्यो भिडियो हेर्नुभयो तपाईँले, के सोच्नुभयो मनमा, के कुरा लाग्यो?
हजुर
झ्याप्पै आफूलाई त्यो पीडा पर्दा र अरूलाई पीडा पर्दा कसरी सोच्नुहुन्छ तपाईँ? एउटा धेरै बिरामीहरूको उद्धार त तपाईँले गर्नुभएको छ, आफै उपचार गर्नुभएको छ, त्यो पीडाहरूसँग तपाईँ खेल्ने बानी पनि परिसक्नु भएको छ। हिजो नानीको भिडियो हेरिसकेपछि के सोच्नुभयो?
हजुर, त्यही त मलाई एकदम हृदयदेखि भनौँ न रुनु मन लाग्यो। यो संसारमा धन सम्पत्ति मात्रै भएर नहुँदो रहेछ। मान्छे जिउँछु म बाँच्छु भन्दाखेरि पनि भनौँ न आर्थिक रूप कमजोर, आर्थिक रूप पुगेन भने मान्छे बचाउनुलाई पनि गाह्रो रहेछ। भन्नु त मान्छेले धन सम्पत्ति केही पनि होइन भन्छ, तर यस्तो नानी जस्तो बचाउनुको लागि चाहिँ हामीलाई धन सम्पत्ति नै चाहिने रहेछ, आर्थिक पैसा नै चाहिने रहेछ। त्यही भएर सकेसम्म विदेशमा छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमादेखि लिएर हाम्रो नेपालको कुना कुनामा बसिराख्नुभएका यो च्यानलहरू, यो सोसल मिडियाहरू, यो युट्युब च्यानलहरू हेरिराख्नुभएका मेरा मित्रहरूले, मेरो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सकेसम्म यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरको नानीलाई चाहिँ तपाईँहरूले 5 रुपियाँ चाहिँ किन नहोस् होइन, हजुरहरूको सहयोगी मनले, सहयोगी हातहरूले चाहिँ सहयोग गरिदिनु हुन्छ कि भन्ने चाहिँ मेरो मनसाय छ।
पक्कै पनि भनिन्छ नि वास्तवमै एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँले 50 रुपियाँको खाजा खानुहुन्छ भने 10 रुपियाँ मात्रै बचाइदिनु भयो भने पनि 10 दिनको 100 रुपियाँ बचत गर्न सक्नुहुन्छ तपाईँले। त्यसरी धेरै 10 दिनको त धेरै 100 रुपियाँ जम्मा गरेर तपाईँले सहयोग गर्नुभयो भने पक्कै पनि यस्ता बिरामीहरूको त्यो 10-15 लाखले, 20-30 लाखले कुनै पनि मान्छेले आफ्नो ज्यान फाल्नु पर्दैन। घरका परिवार, आफ्ना सदस्य, आफूलाई माया गर्ने, आफूले माया गर्ने सबैलाई रुवाएर जानै पर्दैन पक्कै पनि। नानु, अहिले कस्तो छ अवस्था? अस्ति डायलासिस गर्न जानुभयो, जुन दिन हामीले सहयोग गऱ्यौँ त्यसको भोलिपल्ट होइन ब्लडको अभाव भइरहेछ, ब्लड कहाँबाट ल्याउने भन्ने कुराहरू गरिरहनु भएको थियो, कहाँबाट ल्याउनु भयो?
मेरो डायलिसिस हिजो भयो होइन। अब हिजो चाहिँ एक ब्लड 1 पाउन्ड मात्रै भेटियो होइन। अब फेरि आइतबारलाई फेरि ल्याउनु भन्नुभएको छ। हिजो चाहिँ जे होस् हजुरहरूको होइन सहयोगी, अब हजुरहरूले उहाँहरूले सहयोग गर्नुभएको अस्ति धेरै थोरै होइन, अब जति सहयोग आएको थियो त्यसले चाहिँ हिजो मेरो ब्लड र उपचार चाहिँ राम्रै भयो। अब आइतबारलाई फेरि ब्लड ल्याउनु भन्नुभएको छ, अब आइतबारलाई फेरि ब्लड राख्नु छ।
पक्कै पनि दिदी, बहिनीको यो अवस्था अब चाहिँ पार गर्छ कि बहिनीले भन्ने सोचिरहनु भएको छ होला। त्यो मनमा के कुरा खेलिरहेछ, कस्तो भइरहेछ भनिदिनुहोस् न।
अनि मैले भनिहालेँ नि, अब हिजो अस्तिसम्म चाहिँ योभन्दा एक दुई दिन अगाडिसम्म चाहिँ मैले चाहिँ बहिनीको उपचार कसरी गर्ने होला र होइन, कसलाई सहयोग मागौँ होइन, एक दुई पैसा कतैबाट सहयोग कसले गर्ला भन्ने त्यस्तो सोच आइरहेको थियो मलाई मेरो मनमा होइन। बिरामीलाई मैले ब्लड कहाँबाट ल्याउने र कसरी अब डायलिसिसमा लाने हो, अब पैसैको कुरा त हो, पैसा थिएन आफूसँग। जुन अब हजुरहरूले मलाई सहयोग गर्नुभयो नि 5000, यो पैसाले चाहिँ हिजो अब उसको लागि 2 पाउन्ड ब्लड चढाउनु पर्ने, 1 पाउन्ड मात्रै भेटेँ मैले ब्लड, 1 पाउन्ड चाहिँ हिजो उसले चढाएँ। अब शनिबारको आइतबारको डायलिसिस छ, शनिबारमा फेरि ब्लड खोजेर र उसको अब के अरे डायलिसिस गर्नुपर्छ। अनि आज पनि भक्तपुर हस्पिटलमा उसको फेस्टुला हात धेरै सुन्निएको छ, अनि डर लाग्यो कि अब फुट्छ पड्किन्छ भनेर, नसा त हो। अनि त्यसैको लागि चेकअप गरेर चाहिँ अहिले उताबाट हिँड्दा नि 1:30 भइसकेको थियो हामी हिँड्दाखेरि। अनि अब मेरो योभन्दा अगाडि चाहिँ अब मैले बहिनी बचाउन सक्दिनँ होला होइन, मेरो बहिनी मर्छ होला यस्तो खाउँ लाउँ भन्ने उमेरमा भन्ने मेरो मनमा त्यस्तो फिल भइरहेको थियो। जुन आज अब हजुरहरूले यहाँसम्म होइन बोलाउनु भयो र हामी आइपुग्यौँ होइन। अब चाहिँ मेरो बहिनीको होइन केही कुनै आशा लाग्न थाल्यो कि मलाई।
पक्कै पनि दिदी, हिम्मत नहार्नुहोस्, जे हुन्छ राम्रैकै लागि हुन्छ भनिन्छ। मान्छे बिरामी त हर कोही हुन्छ, तर पनि नानुलाई यस्तो रोग लागेको छ कि हर दुश्मनलाई पनि कसैले भन्दैन कि यस्तो रोग लागोस्, यस्तो समस्या होस् भनेर होइन। अलिकति आज कोही नयाँ दर्शकहरूले हेर्दै हुनुहुन्छ होला, फेरि के होला यो भएको, के हो त, पहिले के के भइरहेको थियो त्यो जान्न इच्छुक पनि हुनुहुन्छ होला। खास नानीको समस्या, तपाईँलाई घरबेटीले दिएका समस्या अलिकति सर्टकटमा भनिदिनुहोस् न, जो नयाँ हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ होइन। खास ती कुराहरू कोट्याउनुपर्छ, तपाईँ आफै भक्कानिन थाल्नुहुन्छ। हामीसँग गतका भिडियोहरूमा धेरै रुनु भएको छ, त्यो रुवाउन मन तपाईँलाई पक्कै पनि छैन, तर पनि ती कुराहरू दर्शकहरूलाई सुनाउनुपर्छ, जो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई उहाँसम्म पुर्याइदिनुपर्छ भन्ने कुराहरू पक्कै हामीलाई लागिरहेको छ। अलिकति सर्टकटमा भनिदिनुहोस् न, नानीका ती समस्या, तपाईँका आफ्ना समस्या, आर्थिक समस्या सबै खोलिदिनुहोस् न।
अब समस्या त धेरै नै छ होइन, अब के भन्नु, नरौँ भन्छ आँखा रसाउँछ होइन, भक्क नफुटेर आउँछ। जुन घरबेटीले त्यो व्यवहार देखायो नि मलाई, घरबेटीले जुन मलाई व्यवहार देखाउनु भयो होइन, त्यो विगतको दिनहरू सम्झिँदाखेरि होइन ठिकै छ, अर्का घर बसेपछि तिर्न पर्छ तर भन्ने बेलामा 18-19 महिनासम्म तिर्दै थियौँ हामीले। तर मेरो पनि यस्तै थियो अवस्था होइन, एकजनाको कमाइले मैले के चाहिँ गर्ने हो र। अहिले लगभग चाहिँ 2 महिना हुन लाग्यो बिरामी मसँग बसेको। अनि 2 महिना हुन लाग्दाखेरि चाहिँ बुवालाई मैले फोन गरेर अब चाहिँ सानो मन नगर्नु, जे गर्नु अब मिडियाको साथीहरूले गर्नुभयो, सरहरूले गर्नुभयो होइन, तपाईँ हिम्मत नहार्नु आउनु भनेर बिरामी त्यस्तो बिरामीलाई मैले गाउँबाट हिजो झिकाएको छु बुवालाई होइन। र हजुरहरूले जुन दिन मेरो त्यत्रो बेजोत भयो होइन, बिरामी त बिरामीको ठाउँमा छ होइन, बिरामी त बिरामी भइ नै हाल्यो, तर म बिरामी कुर्ने पनि बिरामी भइयो। र कसले देख्छ यो मनको चोट होइन, कसले बुझ्छ र, जुन आफूलाई पर्दाखेरि मात्रै आफूले परेको जस्तो हुँदो रहेछ होइन। र जुन आज अब त्यो दिनमा मेरो अब हजुरहरूले 2500 रुपियाँ घरबेटीलाई बुझाएर मेरो जुन मैले भाडा आफ्नो घरमा होइन जस्तो छ, अब बिरामी राखेको ठाउँमा के नै हुन्छ र, त्यो थात्रा थोकरो पकाउने भाँडाकुँडा चाहिँ जे होस् मैले निकाल्न पाइयो र मलाई यही खुसी छ होइन।
अब बिरामीलाई उपचार भन्ने कुरा त अब बिस्तारै बिस्तारै अब हजुरहरूको होइन, अब सबै ठाउँबाट सहयोगी हातहरू त मिलिन्छ कि आउँछ कि भन्ने आश छ मलाई होइन। र मलाई चाहिँ अब जुन घरबेटीले यस्तो व्यवहार गर्नुभयो होइन, तर त्यो एकदम पिरो के मुटुमा, मान्छे त हो होइन, एकदम मलाई धाएर छोराले रोपे जस्तै रोपिरहेछ। मैले बिरामी त मेरो साथमा छ होइन, ठिक छ, खाना लाउनु त कुनै टेन्सन छैन, एक मुठी खाना, तर मैले बिरामीको सास कसरी बचाउँ भन्नेमा थिएँ होइन। र हजुरहरूको आज चाहिँ मलाई कस्तो लाग्छ भने, र अब चाहिँ मेरो बहिनी बचाउन सक्छु कि होइन, अब चाहिँ बाँच्छ कि मेरो बहिनी भन्ने चाहिँ आशा पलाइरहेको छ मेरो मनमा, त्यति नै हो।
पक्कै पनि भनिरहनु भएको छ, त्यो मन भक्कानिरहेछ, रुँदैन भन्दा रुन मन लागिरहेछ। त्यो आँसु कहाँ थियो होला, कहाँ जम्मा हुन्थ्यो होला? जब मान्छेलाई पीडा पर्छ आफै ओहिरिन थाल्छ, आफै त्यो मन पग्लिन्छ, त्यही मन पग्लेर त आँसु बनेर आँखाबाट झर्छ होला। नानु, कस्तो लागिरहेछ अहिले? के भन्न मन लागेको छ दर्शकहरूलाई? त्यो मनको वेदना, त्यो मनको पीडा सुनाउन मन लागेको छ हामीसँग?
अब भन्नु त के नै छ र होइन। अब म चाहिँ के भन्छु भने होइन, अब हजुरहरूले होइन आज मलाई होइन अब पुनर्जीवन दान गरिदिनु भएको छ होइन। त्यसको लागि चाहिँ मलाई जसले जताबाट सहयोग गर्नुभयो होइन, आफूले सकेको सहयोग गरिदिनु भयो होइन। अब मेरो झर्न लागेको फुल जस्तो जीवनलाई फेरि फक्राउने कोसिस गरिदिनु भयो होइन। त्यसको लागि चाहिँ म भित्री मनदेखि नै जसले मलाई सहयोग गरेर होइन मलाई पुनर्जीवन दान गरिदिनु भयो, म उहाँहरूलाई चाहिँ भित्री मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। म त्यति नै भन्न चाहन्छु।
आँसु पुछ नानी, बोल्दै गर्दा आँसु झारिरहेछौ, म आफैलाई भक्कानो छुटिरहेछ, बोल्ने ती शब्द आइरहेको छैनन्। के भनौँ तिमीलाई, के भनेर सम्झाउँ, यसरी हरेस नखाऊ त्यसरी हरेस नखाऊ भन्ने ती शब्दै भेटाइरहेको छैन। दर्शकहरूलाई आफ्नो सहयोगको लागि कसरी अपिल गर्छौ, के भन्छौ?
म होइन अहिले जति पनि अब जहाँ जहाँबाट बसेर हेर्दै हुनुहुन्छ नि होइन, हिजो म जुन अवस्थामा थिएँ होइन, आज यो अवस्थासम्म आइपुगेँ होइन, हजुरहरूकै सानो सानो सहयोगले होइन। म के भन्न चाहन्छु भने आज मलाई यसरी सहयोग गरिदिनु भयो नि, भोलिको दिनहरूमा पनि होइन अब मलाई यसरी नै सहयोग गरेर मलाई बचाइदिनु होला होइन, आफूले सक्नुभएको सहयोग गरिदिनु होला। अब मेरो निर्णय लागेको दियो जस्तो भएको छ मेरो जीवन होइन। त्यसमा चाहिँ तेल जसरी हामी दियो निभ्न लाग्दाखेरि तेल थप्छौँ नि, त्यसै गरेर मलाई पुनर्जीवन दान गरिदिनु होला। आफूले सक्नुभएको सहयोग चाहिँ गरेर मलाई म धेरै ट्रान्सप्लान्ट गर्न नसके पनि होइन, केही वर्ष डायलिसिस भए पनि होइन, ट्रान्सप्लान्ट नभए पनि मेरो 2-4 वर्ष डायलिसिस भए पनि म 2-4 वर्ष केही वर्ष बाँचेर केही गर्न चाहन्छु। अब सकेको सहयोग चाहिँ गरिदिनु होला, मलाई पुनर्जीवन दान गरिदिनु होला चाहिँ भन्न चाहन्छु।
यो 17-18 वर्षको उमेरमा यस्तो पीडाहरू वेदनाहरू सुनाइरहँदा आफू 2-4 वर्ष मात्रै बाँच्न पाए पनि हुन्थ्यो भनेर त्यो आश खोजिरहँदा, नानुले यो पीडा सुनाइरहँदा दिदी त आफै भक्कानिरहनु भएको छ, उहाँको आफ्नै बहिनी। आज जो उहाँलाई सहयोग गर्छु भनेर यहाँनिर फ्रेममा बस्नु भएको छ, झाँक्री बाका आँखाबाट आँसु रसाइरहेछन्, उहाँलाई रुन मन लागिरहेछ। पक्कै पनि उहाँलाई मात्रै होइन, हर कोहीलाई रुन मन लाग्छ होला यस्तो पीडा सुनिसकेपछि, हेरिसकेपछि, देखिसकेपछि। हर कोहीलाई सहयोग गरौँ, नानीलाई बचाउँ, नानीको जीवन चाहिँ हाँसी खुसी होस्, सधैँ रमाइराखुन्, अझ पढेर ठुलो मान्छे बनुन्, देशकै लागि केही गरून्, धेरैले सोच्नुहुन्छ होला। अलिकति सुरुवाती दिनको एउटा कुरा गर्छु। जब हामी नानुको भिडियो निर्माण गर्न गएका थियौँ, खबर पाएपछि त्यहीँनिर जाँदाखेरि दिदीले र नानुले एउटा के गुनासो गर्नुभएको थियो भन्दा, केही मिडियामा आउनुभयो, हाम्रो अन्तर्वार्ता लग्नुभयो, बोल्दै गर्दा धेरै रोयौँ करायौँ, कसैले पनि सहयोग गर्नु भएन, खै मिडियामा मात्रै अन्तर्वार्ता दिएर त के पो हुन्छ होला र कसैले सहयोग गर्नु हुँदैन भनेर हरेसै खाइसक्नु भएको थियो। तर जब हामीले भिडियो निर्माण गऱ्यौँ, भिडियोमा धेरैले हेर्नु भएन, तर जतिले हेर्नुभयो केही मान्छेको मन पग्लियो र उहाँहरूले सहयोग गर्नुभयो। आज झाँक्री बासम्मको सहयोग जुटेको छ। यहाँका स्थानीयले पनि सहयोग गर्छु भन्नुभएको छ, उहाँहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। पक्कै पनि दिदी, त्यो दिन जाँदाखेरि भनेको याद छ, जति बेला मैले अन्तर्वार्ता गरिसकेपछि रुँदै भन्नुभएको थियो, भाइ अन्तर्वार्ता धेरै गऱ्यौँ, कहीँबाट सहयोग आएन, अब तपाईँहरूकोबाट पनि त्यस्तै त होला नि भन्ने कुरा गर्नुभएको थियो। त्यो दिन अनि आजको दिन कसरी सम्झिनुहुन्छ यो दुईवटा कुरा?
र त्यो विगतको दिन त होइन कल्पना पनि गर्न सक्दिनँ। जे हुनु भयो होइन, जे हुनु भइसक्यो बितिसक्यो। र अब चाहिँ होइन के भन्न चाहन्छु भने अब त्यो बितेको कुराहरू चाहिँ अब विगतको घाउहरू नकोटाइरहौँ होइन, नदोहोऱ्याइरहौँ। र जसरी हुन्छ यो घाउमा अब चाहिँ हामी मलम लाउने उपाय गरौँ होइन, कोसिस गरौँ होइन। जुन यो कल्पनाको बिना तेलको दियो जस्तो जिन्दगी होइन। र अझै पनि म के भन्न चाहन्छु भने मेरो बहिनीको जिन्दगी होइन निभिरहेको दियो जस्तो छ। र यस्तो खाउँ लाउँ भन्ने उमेरमा होइन यस्तो अब दैवको लीला यस्तो रोग लाग्यो होइन। र मात्रै यो सहरमा पनि होइन मेरो आफ्नो भन्नु पनि म चाहिँ के भन्छु भने होइन दिदीबहिनी मध्येमा म यसको चाहिँ होइन सबसे भनौँ न आफन्त भनौँ कि म यसको दिदी भनौँ कि होइन, अन्त म मुनि आमा मुनिको आमा हो होइन, दाजुभाइ छैन, पाँच दिदीबहिनी हो। र आज दुई महिना भयो लगभग मसँग बसेको, सिआर गरेर त 18-19 महिना भयो होइन। र जसरी हुन्छ कल्पनाले नयाँ जिन्दगी पाएँ होइन, अझै पनि फेर्नै नसके पनि 1-2 वर्ष बहिनीको मुख हेर्न पाएँ होइन, म यही खुसी छु।
एकदमै पनि झाँक्री बा धेरै कुराहरू सुन्नुभयो, दिदीका पीडा, बहिनीका पीडा, त्यो रोएको आँसु देख्नुभयो, तपाईँ आफै रुन थाल्नुभयो। कस्तो लागिरहेछ अहिले? अब चाहिँ नानीको भविष्य बनाउनुपर्छ, नानीलाई सन्चो बनाउनुपर्छ र नानीले आफ्नो भविष्य आफै बनाउँछिन् भन्ने बेला आएको छ। के भन्न मन लाग्छ नानीको सहयोगको अपिल दर्शकहरूलाई कसरी गर्नुहुन्छ, के भन्न मन लाग्छ भने भनिदिनुहोस् हामीलाई।
म चाहिँ हजुरहरूको भनौँ न यो मिडिया हेरिराख्नुभएका मेरा दर्शकबिनहरू, मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुबा आमाहरू, मैले अघि नै भनिसकेँ, विश्वमा छरिएर बसिराख्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यो कलकलाउँदो जवानी खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा दुइटै किडनी फेल भएको छ। जस्तै भनौँ न उहाँहरूले हजुरहरूको मिडिया समक्ष फेर्नु नसके पनि, ट्रान्सफर गर्नु नसके पनि केही समय त हामी बाँचौँ कि, बाँच्नु पाउँछ कि, यो दुनियाँमा म हेर्छु कि केही रहर छ मलाई पनि भनिराख्नु भएको छ। म चाहिँ के भन्छु भने उहाँ विश्वमा छरिएर बसिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुबा आमाहरूलाई, सहयोगी दाताहरूलाई, सहयोगी मनहरूलाई सकेसम्म छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यो नानीलाई हजुरहरूले पनि 1 रुपियाँ जम्मा गरेर भए पनि उहाँ नानीलाई सहयोग गरिदियो भने उहाँको नसकेसम्म ट्रान्सफर गर्नु सक्छ कि, किडनी फेर्नु सक्छ कि, सकेभन्दा सके छिटोभन्दा छिटो हजुरहरूले पनि यो मिडिया हेरिराखेका छ भने हजुरहरूले यो नानीलाई जति सक्दो सहयोग गरिदिनु भए मलाई धेरै त्योभन्दा अरू चाहिँदैन थियो। तर यो नानीको आत्माले भोलि भनौँ न उहाँ बाँचेर के गरेर देखायो भने भोलि उहाँको आत्माले भगवान् भनेको कहाँ छ र? भगवान् भनेको नै मान्छेलाई यसरी दुःखमा पीडामा होइन आशैमा परेको मान्छेहरूलाई हामीले सहयोग गर्यो भने उहाँ नै भगवान् हो।
एकदमै पनि धेरै मान्छेहरू धर्म गर्न मन्दिर जानुहुन्छ, पूजाआजा गर्नुहुन्छ, घरमा सप्तै लगाउनुहुन्छ बरु होइन, त्यहाँ धेरै खर्च गर्नुहुन्छ। तर वास्तवमै धर्म भनेको तपाईँ आफैले भन्नुभयो, जो दुखी गरिब निमुखाहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नु, उहाँहरूलाई माथि उठाउनु, उहाँहरूलाई बिसन्चो बनाउनु नै धर्म हो पक्कै पनि होइन।
हजुर
अब धेरै कुराहरू कोट्याइरहँदा, दिदीहरूलाई ती विगतका पलहरू सम्झाइरहँदा सबैलाई रुन मन लाग्छ। दिदीहरू आफै रोइरहनु भएको छ, धेरै कुराहरू जोड्न चाहिनँ मैले, धेरै कुराहरू अगाडि पनि आइसकेका छन् होइन।
हजुर।
अब यति बेला तपाईँले 15,500 रुपियाँ सहयोग गर्छु भन्नुभएको छ, त्यो हस्तान्तरण गर्छौँ पक्कै पनि। मैले अघि पनि भने धर्म कहाँ गएर पाइन्छ र पक्कै पनि धर्म यहीँ हुन्छ जो तपाईँले देखिरहनु भएको छ। झाँक्री बुवा आफैले काम गरिरहनु भएको छ, आज मात्रै होइन, उहाँले विगतौँका दिनदेखि नै धेरै सहयोग गर्दै आउनु भएको थियो। आज पनि नानु जो कल्पना हुनुहुन्छ उहाँलाई सहयोग गर्दै हुनुहुन्छ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँको मन पनि त्यस्तै ठुलो बनाउनुहुन्छ, धर्म मठ मन्दिर गएर होइन, यहीँ नै धर्म पाइन्छ। ती दुखी गरिबलाई, बिरामीलाई सहयोग गरेपछि धर्म पाइन्छ भन्नुहुन्छ भने तपाईँले डिस्क्रिप्सनमा नम्बर भेट्न सक्नुहुन्छ, हामीलाई फोन गर्नुहोला र नानीलाई जहाँबाट सहयोग गर्न चाहनुहुन्छ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु म। पक्कै पनि झाँक्री बुवाले यो पैसा सहयोग गर्दै हुनुहुन्छ। ल बुवा, नानु दिदी दुवैजनाले पैसा लिइदिनु होला, सरिक भइदिनु होला होइन, सहयोग गर्दै हुनुहुन्छ। पक्कै पनि यो सराहनीय कामको लागि म विशेष गरी झाँक्री बुवालाई सल्युट गर्न चाहन्छु। जो मैले अघि पनि भने विगतका दिनमा पनि धेरैलाई सहयोग गर्नुभएको थियो, आज पनि सहयोग गर्नुभएको छ। पक्कै पनि भोलिका दिनमा पनि यस्ता धेरै सहयोगहरू गर्दै जानुहोला, त्यही अनुरोध गर्न चाहन्छु पक्कै पनि। र अन्तिममा छौँ झाँक्री बुवा, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका, यो सहयोग गरिरहँदा के भन्न मन लाग्छ सर्टकटमा भनिदिनुहोस् न।
त्यही त अन्तिममा मैले बारम्बार भनेको छ, सकेसम्म यो भिडियो हेरिराख्नुभएका मेरा मित्र दाजुभाइ दिदीबहिनीहरू बुबा आमाहरूले सहयोगी मनले सहयोगी दादाहरूले यो नानीलाई तपाईँहरूले छिट्टो चाँडो उहाँलाई चाहिँ सहयोग गरिदिनु होइन। सहयोग गरिदियो भने यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा, यो पढ्ने उमेरमा होइन, 15-16 वर्षको नानीलाई चाहिँ बजाइदिनु भए एकदमै धेरै राम्रो हुन्थ्यो, म एकदमै आभारी हुन्थ्यो भन्ने चाहिँ म भनौँ न यो भिडियो हेरिराख्नुभएका, यो मिडिया च्यानलहरू, यो युट्युब च्यानलहरू हेरिरहेका मेरो मित्रहरूलाई सबैलाई म यो भन्नु अनुरोध गर्दछु।
एकदमै पनि विशेष गरी म मेरो मनैदेखि सर्वप्रथम त नानुको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। नानु साँच्ची नै भोलिका दिनमा अर्को भिडियो यस्तो बनाउन पाइयोस् कि जति बेला नानुको किडनी ट्रान्सप्लान्ट भयो है, अब चाहिँ नानी स्कुल जाने भइन् पढ्न, अब नानीले आफ्नो भविष्य आफै बनाउने भइन्, अब आफै दुःख गरेर आफू पालिने भइन्, बुवा आमालाई हेर्ने भइन्, त्यो खुसीको दिन आओस् पक्कै पनि। यताबाट फेरि जो यहाँनिर अन्तर्वार्ता गरिरहँदा धेरै दाईहरू यता वरपर हेर्नु भएको छ र फेरि 1500 रुपियाँ सहयोग आएको छ, जो मोडर्न टिभीले आफै दिनुभएको छ यो 1500 रुपियाँ। यो फेरि 1500 रुपियाँ म नानुलाई दिन चाहन्छु। यस्ता धेरै स्थानीयहरूले सहयोग गर्छु भन्नुभएको छ, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु पक्कै पनि होइन। यी सहयोगहरू सबैले गरिदिनु होला। विशेष धन्यवाद प्रकट गर्न चाहन्छु झाँक्री बुवा अनि मोडर्न टिभीका सञ्चालक अनि त्यसपछि मोडर्न अनलाइन टिभीका सम्पत्ति लामा जो सङ्कटमा हुनुहुन्थ्यो, उहाँले घरबाट त्यो घरबेटीको घरबाट सामान निकाल्न पाउनु भएको थिएन र त्यति बेला सामान निकाल्नका लागि त्यो 2500 रुपियाँ तिरेपछि घरबेटीले निकालिदिन्छु भन्ने कुराहरू गर्नुभएको थियो र उहाँले दिनुभएको थियो। पक्कै पनि धेरैले सराहनीय काम गरिरहनु भएको छ। पक्कै पनि दर्शकबिन, तपाईँले यो हातमा पैसा देखिरहनु भएको छ, 1050 रुपियाँ छ। यहाँनिर हामीले अन्तर्वार्ता गरिरहँदा हेरिरहनु भएको थियो दाइले नानीका पीडा सुनिसकेपछि त्यो मन उहाँको पनि भक्कानियो र सहयोग गर्छु भनेर मेरो हातमा पैसा थमाउनु भएको छ। तारा दाई हुनुहुन्छ, पक्कै पनि उहाँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अनि तपाईँहरू धेरैले हेरिरहनु भएको छ, म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँको यति पैसा दिनुपर्छ, तपाईँले सहयोग गर्नैपर्छ भन्ने पनि छैन, तर तपाईँको मनले मान्छ भनेपछि तपाईँले 10 रुपियाँ मात्रै सहयोग गर्दै पनि धेरै हुन्छ। नानु आफ्नो कोठाबाट अस्पतालसम्म जानका लागि गाडी भाडा तिर्ने पैसा पुग्छ 10 रुपियाँ भयो भने पनि। पक्कै पनि तपाईँको त्यो सहयोगी मनलाई अगाडि बढाइदिनुहोस्, त्यो अनुरोध गर्न चाहन्छु। तपाईँहरू धेरैले हेरिरहनु भएको छ यहाँनिर होइन, जो तपाईँहरू यताबाट पनि हेरिरहनु भएको छ, यताबाट पनि हेरिरहनु भएको छ, तपाईँहरूले थोरै सहयोग गरिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु, म बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई। कसैले सहयोग गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। यताबाट अर्को दाइ आउनु भएको छ, हजुरको शुभ नाम भनिदिनुहोस् न दाइ। विके श्रेष्ठ है, उहाँले 100 रुपियाँ सहयोग गर्नुभयो। पक्कै पनि यो 100 रुपियाँ ठुलो रकम त होइन होला, तर पनि उहाँको त्यो मन ठुलो हो। म पनि नानीलाई सहयोग गर्छु भन्ने कुराहरू गरेर यो 100 रुपियाँ दिनुभएको छ। अर्को दाइ हुनुहुन्छ यताबाट, हजुरको शुभ नाम भनिदिनुहोस् दाइ। गोविन्द है, गोविन्द दाइले पनि 100 रुपियाँ सहयोग गर्नुभएको छ। पक्कै पनि अरू कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि सहयोग गर्नुहोस्। तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, यो नानीको पीडा तपाईँहरूले नबुझेपछि, हामीले नबुझेपछि कसले बुझिदिन्छ र? पक्कै पनि उहाँबाट फेरि दिदीले दिनुभएको छ 1100 रुपियाँ दिनुभएको छ।
नाम ए राम वाइबा, रामबहादुर वाइबा 1100।
पक्कै पनि रामबहादुर वाइबाको उहाँको परिवारबाट 1100 रुपियाँ सहयोग जुटाउनु भएको छ। पक्कै पनि यो सहयोग जुटिरहँदा नानुको ओठमा अलिकति खुसी छाएको छ, दिदीको त्यो मनमा त्यो ओठमा अलिकति मुस्कान छाएको छ। पक्कै पनि अरू कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला प्लिज।
के खबर हो?
अर्को सरले यहाँबाट सहयोग गर्नुभएको छ, 1005 रुपियाँ सहयोग गर्नुभएको छ। सरको शुभ नाम? नगेन्द्र दाहाल।
मुस्कान मिडिया।
एकदमै मुस्कान मिडियाका सञ्चालक नगेन्द्र दाहाल सरले 1005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ आफैले खिचिरहनु भएको छ, तर नानुको पीडा सुनिरहँदा, आफैले खिचिरहँदा त्यो क्यामेरामा कैद गरेको त्यो भिडियोभन्दा उहाँले प्रत्यक्ष देखेपछि उहाँको मन पक्कै पग्लियो र उहाँले यो सहयोग गर्नुभएको छ। पक्कै पनि नानु यो पैसा लिइदिनुहोस्, तपाईँले राखिदिनुहोस् होइन, तपाईँले यो पैसा आफ्नो उपचारमा पक्कै खर्च गर्नुहुनेछ। तपाईँलाई छिटै निको होस्। मैले अघि पनि भने त्यो खुसीको भिडियो निर्माण गर्न पाइयोस्। नानुलाई ल बिसन्चो भयो, अब नानी सन्चो भइन्, अब चाहिँ नानी खेल्ने भइन्, डुल्ने भइन्, अब चाहिँ राम्रोसँग पढ्ने भइन् र आफ्नो भविष्य बनाउने भइन् भन्ने दिन आओस्, त्यही कामना गर्छु। र जतिले सहयोग गर्नुभयो गर्नु भएन, तपाईँ हेर्नुभयो, सबैलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अर्को दाइ आउँदै हुनुहुन्छ उताबाट, फेरि सहयोग गर्छु भन्नुभएको छ। पक्कै पनि यसरी हेरिरहँदा उहाँहरूले सहयोग गरिरहँदा निकै यो मन प्रफुल्ल भएर आएको छ। दाइ हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कुबेरमान देउजा।
कुबेरमान देउजा है। पक्कै पनि कुबेरमान देउजा दाईलाई पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँले 200 रुपियाँ फेरि सहयोग गर्नुभएको छ यहाँनिर हेरिरहँदा। पक्कै पनि तपाईँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु दाई, धेरै धेरै धन्यवाद। यस्तो सहयोगहरू धेरै गर्नुहोला। वास्तवमै धर्म गर्नका लागि मन्दिर जानुपर्छ, त्यो पूजापाठ गर्नुपर्छ भन्ने नै छैन। तपाईँहरूले यसरी बिरामीहरूलाई, दुखीहरूलाई सहयोग गर्नुभयो भनेपछि तपाईँले धर्म गरे भन्दा धेरै ठुलो पुण्य कमाउनु हुनेछ। तपाईँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। नानु यो पैसा पनि लिनुहोस् है, हजुरले राखिदिनुहोस् होइन। पक्कै पनि अब यो भिडियो निर्माण गरिसकेपछि तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ दर्शकवृन्दलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँको त्यो मन ठुलो बनाएर, त्यो खाजा कटौती गरेर, अलिकति खर्च कटौती गरेर तपाईँले सहयोग गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई फेरि पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिदी।
धन्यवाद।
पक्कै पनि हजुरको नाम?
कृष्णप्रसाद लामा।
कृष्णप्रसाद लामा है।
कृष्णप्रसाद लामा।
ए पक्कै पनि कृष्ण लामा सर हुनुहुन्छ। यो 100 रुपियाँ फेरि उहाँले सहयोग गर्नुभएको छ। पक्कै पनि यस्ता सहयोगहरू जुटिरहेका छन्, साँच्चीकै खुसी लागेको छ। अघि बोलिरहँदा भक्कानिरहेको थियो मन, अहिले भक्कानिन त भक्कानिरहेको छ, तर खुसीले भक्कानिरहेको छ, ओठमा मुस्कान छाएको छ। दिदी, झाँक्री बुवा, नानु, म अनि हाम्रो खिचिरहनुभएका क्यामेराम्यान दाईहरू सबैकोमा खुसी छाइरहेको छ। सहयोग गर्नुहुने सबै सहयोगीदाताहरूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। नानु यो पैसा पनि लिनुहोस् है। पक्कै पनि अझ यस्तो धेरै सहयोगहरू जुट्नुपर्छ र नानुको मृगौला ट्रान्सप्लान्ट हुनुपर्छ, त्यही कामना गर्छु म। हुन्छ, धन्यवाद।
नमस्कार।